जसले चाहिँ भनेको बेला एक किस नि दिँदैन, उसैले चाहिँ तिम्रो लागि ज्यान दिन्छु रे। रिसाएको बोयफ्रेन्ड फकाउनु भन्दा अर्कै बोयफ्रेन्ड बनाउन छिटो हुने रहेछ। देश बनाउने कुरा गर्दै थिएँ, पहिला बोयफ्रेन्ड बनाएर देखा पो भन्दिरा। कति भाग्यमानी होला है त्यो केटा, जसले म जस्तो सोझीलाई बुढी भन्न पाउँछ। नारी पुरुष बराबर हो भने हामीले पनि केटा भगाउन पाउनुपर्छ। बरु पब्जी खेल्ने बोयफ्रेन्ड परोस्, तर सबैलाई गर्लफ्रेन्ड छैन भन्ने बोयफ्रेन्ड नपरोस्। बिहे गर्ने त रहर छ, तर मण्डपमा सातचोटि घुम्दा चक्कर लाग्छ भन्ने डर छ। प्रोफाइलमा सिङ्गल देखेर ट्राई नगर्नुहोला, किनकि म भागी बिहे गर्ने सोचमा छु। सोच्दा पनि अचम्म लाग्छ, मेरो नामको पछाडि कुन चाहिँ मोराको थर लाग्ने होला। घमण्ड नै घमण्डले भरिएको उसको चाल, जति नै ह्यान्डसम भए नि मलाई बाल। कति माया गर्छौ भनेर नसोध, तिम्रो फोटोको कमेन्ट समेत चेक गर्छु। सबैलाई सोझी संस्कारी केटी चाहियो रे, म एक्लैले कता कता भ्याउनु खोइ। छोरालाई राम्रोसँग हुर्काउनु बढाउनु अनि बाइक पनि राम्रोसँग चलाउन सिकाउनु। आज एउटाले झन्नै उडाइदिएन मलाई। डियर हुनेवाला, खाना पकाउन, भाँडा माझ्न सिक्दै गर है, म त लास्टै अलक्षिणी छु। पासपोर्ट साट्न र तोते बोली बोल्नको लागि भए पनि एकपटक लभ नगरी भएको छैन। कार्तिकमा वाइफाईको पासपोर्ट चेन्ज गरियो, मङ्सिरमा छोरोको विवाह गरिदियो। होइन, यो छिमेकीको दादागिरी कहिलेसम्म? न एसएमएस गर्छ न फोन नै गर्छ, त्यो अर्काको बोयफ्रेन्डको केही भरै नहुने। आधा जिन्दगी मोबाइल हेरेर बित्यो, अब आधा जिन्दगी तिम्रो बनेर बिताउने हो। खुरुक्क मलाई I love you भन्छौ कि म पनि सडकमा गएर नारा लगाम? के तिमीले मलाई भेटेको छौ? छैनौ नि है। राम्रो मान्छे भेट्न कहाँ सजिलो छ र। मोबाइल पनि यति चलाइयो कि मरेपछि पनि बुढी औँला चलिरहन्छ होला। सुन पग्ले, स्टाइल त सोको लागि गर्छु, दुनियाँको लागि त मेरो नसालु आँखा नै काफी छ। ब्रेकअपसम्म त ठिकै छ, मैले दिएको गिफ्ट पनि फिर्ता दे भन्दैछ। म पनि मोटाउने थिएँ होला, तर देशको यस्तो हालत देख्दा खाना नै रुच्दैन, अनि के गर्नु मैले? चिसो बढिरहेछ, बाँच्नका लागि एक अर्कासँग जलिरहनु होला। साँचो मनले माया गर्नुपर्छ, के फरक पर्छ र बोयफ्रेन्ड आफ्नो होस् या अरूको। जिन्दगीको गोरेटो फेर्न मन छ, जहाँ दिल दुखाउनेहरू नभेटिउन्। एक दिन बोल्छ, फेरि अर्को दिन मरिगए पनि बोल्दैन। यो अर्काको बोयफ्रेन्डको केही भर नहुने रहेछ।